So hello guys, hope you guys are fine. म सन्चै छु होइन। आज म एयरपोर्टसम्मको यात्रा हो मेरो होइन। ट्याक्सी बोलाएको छु, आउँदैछ। म एयरपोर्ट चाहिँ किन जान आँटेको भने मम्मीलाई पुऱ्याउन जान आँटेको होइन। म मम्मी चाहिँ KTM to विराटनगरको फ्लाइट छ, अहिले 1:45मा छ। 1 बज्न आइसक्यो, ढिलो भइसक्यो, त्यही भएर छिटो जानुपर्ने हुन्छ होइन। खै मैले ट्याक्सी बोलाएको थिएँ, सखन टु हो कि क्या हो भन्ने मान्छे छ, ढिलो भइसक्यो। सामान चाहिँ छैन, यो ब्याग र यो झोलाको अहिले भुइँमा राखेको छु मैले यत्तिकै होइन। त्यही हो, अब भ्लग चाहिँ धेरै हुन आएको होइन। अबदेखि आउँछ नि, अबदेखि हप्तामा एकचोटि हाल्ने सोचेको छु मैले होइन। अनि कहिले आउने कहिले नआउने भएको कारणले अब त्यही हो, अब बिहिबार बिहिबार आउँछ, तपाईँहरूले हेर्दै जानु होला होइन। अब चाहिँ विकली आउनेछ है। अब फाइनली गाइज ट्याक्सी आइसक्यो, देख्न सक्नुहुन्छ होइन। झोला यहाँ छ, यहाँ यति हातमा बोकेर राख्नुपर्ने हुन्छ ट्याक्सीसम्म होइन। मम्मी चाहिँ खुट्टा अपरेसन गरेर है, त्यही भएर हिँड्न सक्नुहुन्न। यहाँ ढोका खोल्नु है।
विदेश जाने?
हजुर, मम्मी होइन। बस्नु पछाडि बस्नु न, म भ्लग बनाउनु पर्ने हुन्छ यहाँ।
यता यसमा
हजुर, विराटनगरसम्म। हजुर। यो
ए।
सो गाइस, म चाहिँ अहिले गोसाउने आइसकेँ होइन। अब एयरपोर्ट आइहाल्छ। म चाहिँ यहाँ कारमा जाँदैछु। यहाँको उयो के अरे काउन्टरहरू सब हराइदिएछ। चाहिँ अहिले एयरपोर्ट आइसक्यो। अब हुन्छ, यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ।
ट्राफिकले चेक गरेर जाम गराउँछ, के रह्यो भने।
अब यता जानुपर्ने हुन्छ होइन। हामी चाहिँ त्यो डोमेस्टिक हो नि त, त्यही भएर। यहाँ के भन्छ, के अरे डोमेस्टिक एयरपोर्ट आइसक्यो होइन। देख्न सक्नुहुन्छ मेरो पारि प्लेनहरू, त्यसपछि बस, यता निषेधित, यता आउने ठाउँ होला। अहिले हुन्छ। अब यहाँ यता भित्रबाट पसेर जानुपर्ने हुन्छ।
अहिले यहाँ बसिरहेको छु, यहाँ व्हिलचेयर के अरे मम्मीको लागि होइन। त्यहाँ अब भित्र मेरो आइडी कार्डहरू केही ल्याइनँ, त्यो आइडी कार्ड भएर मात्रै पास दिन्छ अरे, त्यही भएर व्हिलचेयरमा पठाइदिउँ भनेर मम्मीलाई त्यहाँ गरिदिएको होइन। झोलाहरू बोक्नु सक्नुहुन्न नि त, त्यही भएर उनीहरूलाई पनि लगिदिन्छ व्हिलचेयर हुँदा। त्यही हो। मम्मी जाँदै हुन्छ।
सबै छ होइन?
हजुर।
आइडी छ होइन?
हजुर छ।
कहाँ जाने रे? विराटनगर होइन?
हजुर ल जानु है ल। ल मम्मी चाहिँ जानुभयो, अब म नि जान्छु। यो पर खाजा खानुपर्ने हुन्छ, खाना खाएकै छैन होइन। यहाँ अगाडि बोक्ने मान्छे नभएर मैले आइडी कार्डहरू पनि ल्याउन बिर्सेँ, त्यही भएर पास सास केही छैन, पासै दिएन कस्तो भने। त्यही अब म चाहिँ जान्छु। 1:45को फ्लाइट हो मम्मीको, अहिले कति भइसक्यो थाहा भएन। त्यही हो गाइज, ट्राफिक एकचोटि यता यो प्लेनहरू देखाऊँ भने त भ्लगमा होइन। यो पारी चाहिँ के भन्छ इन्टरनेसनल एयरपोर्टहरू हो होइन। सक्नुहुन्छ तपाईँहरू। म चाहिँ के अरे पर त्यहाँ एकचोटि गइहाल्नु पऱ्यो, के अरे इन्टरनेसनल एयरपोर्टमा एकचोटि गइहाल्नु पऱ्यो। इन्टरनेसनलमा एकचोटि पनि गएको छुइनँ म अहिलेसम्म, त्यही भएर इन्टरनेसनल एयरपोर्टमा जानु पऱ्यो। म चाहिँ यहाँ इन्टरनेसनल एयरपोर्टनिर आइसकेँ होइन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले फोटो देख्नुहुन्छ नि विदेशहरू यहीँ हो क्या देखिने ठाउँ। यहाँ प्याकम प्याक छ फोटो खिच्नलाई होइन। मान्छेहरू कतिको खुसी आउँदैछ, कतिको खुसी जाँदैछ। यो एयरपोर्ट चाहिँ होइन। म चाहिँ यहाँ के भिडियोको लागि इन्टरनेसनल एयरपोर्ट। यहाँ एयरपोर्टभित्र पनि चेकिङ हुन्छ क्या हो, ट्राफिक चेकिङ के मैले फेरि चेकिङ भन अरे अर्को चेकिङ जस्तो नसोच्नु होला। सो गाइस म चाहिँ अब एयरपोर्टबाट निस्केको होइन, के पर्छ झ्याउ लाग्यो होइन। यो त्यहाँ देख्न सक्नुहुन्छ, यो राम्रो लाग्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। म चाहिँ यहाँ तल हुँदै तल जानुपर्ने हुन्छ नि, खाजा खाएर जान्छु म। म चाहिँ यति बसिरहेको छु गाइस, देख्न सक्नुहुन्छ। पानी परेर तनाव पऱ्यो, खाजा खाऊँ भनेको होइन, फेरि यहाँ पानी पनि पाउँछ, फेरि यहाँ महँगो पर्छ है, खानै सकिँदैन। अनि त्यही भएर अलिअलि भए पनि बचाउनु पर्छ पैसा होइन, बचाए आफैलाई हो, आफैलाई काम चल्छ होइन। त्यही भएर खाना नखाएको। तर यहाँ अब बस्ने ठाउँ कहीँ नपाएर यहाँ माथि बिल्डिङमा आएर बसेको होइन। तर विदेश जाने मान्छेहरूलाई दुःख हो है। यो गाइस अब हिँडेपछि भेट्छु नि। सो गाइस म त्यतिखेर घर आइसकेँ होइन। त्यही हो, अहिले म मम्मीलाई पुऱ्याएँ एयरपोर्टमा, पानी पऱ्यो, पानी बस्दा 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 अरे, अनि पानी रह्यो, अनि पर होटलमा खाजा खाएँ, अनि आएँ होइन यहाँ घरसम्म। त्यो सानो गाडीमा चढेर फेरि त्यहाँ के अरे मित्र पार्कसम्म बस चढेँ, अनि अर्को सानो गाडी चढेर आएँ घरसम्म। अनि यो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला होइन। अनि यो अबदेखि चाहिँ मैले यस्तो सोचेँ कि भ्लग अब हप्तामा एकचोटि हालौँ भन्ने सोचेँ होइन। अबदेखि म सकेसम्म हप्तामा एकचोटि हाल्ने कोसिस गर्छु होइन। अब बिहिबार बिहिबार मैले तोकेको छु, हेरौँ के हुन्छ। त्यही हो, दामी आइरहेको छ ब्याकग्राउन्ड हेर्नु न। ल, so thank you for watching, don't forget to do like, share and subscribe. Vlog कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला है त। हवस्।